एउटा युवा जो दिन दहाडै आफूलाई सकाउनको लागि आगो लगाउँछ, राज्य संयन्त्र के हेरेर बसिरहेको छ, सत्ता सरकार कहाँ छ?
निकै नै दुःखद कुरा।
जनतामा जुन किसिमको विक्षिप्तता छाएको छ त्यो अहिलेको भयावह दृश्य नै हो। एक किसिमको ज्यादती जुन सरकारको छ, जुन कडाई सरकारको छ, होइन, कर बढाइएका छन् हरेक कुरामा।
कर बढाइएका छन् अहिले,
तर
यस्तो घटना घट्नु दुःखद हो। राज्यले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ, हेर्छ पनि।
हेर्दाखेरि एउटा घटना देखिन्छ, यो लाखौँ युवाहरूसँग, हजारौँ युवाहरूसँग जोडिएको कुरा हो।
गृहमन्त्रीले पनि लिनुपर्छ भन्ने तपाईँको धारणा?
अब त्यो सम्बन्धी त तपाईँको म जुन मन्त्रालयमा बसेपछि तपाईँ मेरा म जिम्मा लिनु भन्न पाउँदै पाइएन।
यसलाई तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ? नेपाली कङ्ग्रेसले कसरी हेर्दैछ?
यो अत्यन्त खेदपूर्ण हो हैन। यो समाज कहाँ जाँदैछ? त्यही आत्मदाह गर्दैछ त के हेरिरहेको छ? गुप्तचर विभाग थाहा पाउनु पर्दैन कहाँनिर आत्मदाह गर्दैछ। जान्नेलाई छान्ने भनेको त्यो हो, त्यो त जान्नेलाई हटाउने हो, आफ्नोलाई छान्ने हो।
महानगरपालिकाले लक लगाएको भनिएको छ, उहाँले आत्मदाहको प्रयास गर्नुभयो, यसलाई सत्ता सरकारले कसरी हेर्दैछ?
तपाईँले यस विषयमा चाहिँ
तपाईँले के सिकाएर आउनुभयो? महानगरपालिका प्रहरीले के के गर्दैछन्? किन यो खालको ज्यादा भन्नुहोस् त?
अनि यस्तो त्यो घटनाको विस्तृत विवरण आइसकेपछि।
सत्ता सरकार उप ठुलो प्रश्नवाचक चिन्ह खडा भएको छ, के भन्न चाहनुहुन्छ?
यो एकदम दुखद घटना भएको छ।
राज्यको अवस्था के छ, अहिलेको हाम्रो चाहिँ नेपाली जनताले, अहिलेका युवाहरूले राज्यलाई कसरी महसुस गरिरहेका छन् भन्ने कुराको एउटा यो ज्वलन्त एउटा दृष्टान्त उदाहरण हो भन्ने लाग्छ। यसको सरासर दोषी राज्य छ नि। अहिलेको सरकारले जसरी मान्छेलाई उकुस मुकुस बनाइराखेको छ, तर्साइराखेको छ।
अब यो अति भयो कि
होइन, यसलाई मैले सुरुमा।
राइड सेयरिङ गरेर राख्नु भएको थियो उहाँले, उहाँको बाइकमा will lock लगाइयो, त्यस पश्चात के भयो? फाइनका कुराहरू आयो होलान्, वाद विवाद भयो होलान्, के के होलान्, त्यो तपसिल जाँचबुझका कुराहरू होलान्। तर एउटा युवा जो दिन दहाडै आफूलाई सकाउनको लागि आगो लगाउँछ, राज्य संयन्त्र के हेरेर बसिरहेको छ, सत्ता सरकार कहाँ छ?
निकै नै दुःखद कुरा। मैले समाचारबाट अलिकति ब्रिफली मात्रै हेर्न पाएको छु, मैले डिटेलली के के भयो भन्ने कुरा चाहिँ बुझ्न पाएको छुइनँ। सदनमा पनि दुईजना माननीयज्यूहरूले आकस्मिक समयमा यस्तो भयो रे भनेर कुरा उठाउनु भएको छ। त्यो विषयमा सरकारले अलि अलि गहिरो रूपमा अनुसन्धान पनि गर्नु पर्यो, ती युवकसँग पनि कुराकानी गर्नु पर्यो। पठाउ राइडर हुनुहुँदो रहेछ, मेहनत गरेर कमाउनु हुँदो रहेछ, मेहनत गरेर कमाउनेहरूलाई नै बढी थाहा हुन्छ यस्ता फाइनहरूले के कस्तो असर गर्छ भनेर। मलाई के लाग्छ भनेदेखि यो समग्र फाइनको विषयमा चाहिँ सरकारले अझ अझ गहन ढङ्गले एकचोटि हेर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ के पनि हो भनेदेखि फाइन बढी भयो भने मात्र ट्राफिक नियम पालना गर्ने खालको साइकोलोजी पनि आम जनमानसमा चाहिँ छ है, यो पनि एउटा कुरा भयो।
हो त त्यो त्यही साइकोलोजी लिएर त सरकारले काम गर्नु भएन नि।
त्यस कारणले त्यही साइकोलोजी लिएर मात्रै सरकारले काम गर्न भएन। अब नागरिकले पनि ट्राफिक पुलिस भयो भनेदेखि मात्रै ट्राफिक रुल मान्ने, ट्राफिक पुलिस चाहिँ छैन भनेदेखि चाहिँ ए भागिहालौँ न भन्ने जस्तो गर्न भएन।
तपाईँलाई के लाग्छ यो ट्राफिक ऐन जुन ल्याउन खोज्दै हुनुहुन्छ, 1 लाखसम्मको जरिवानाको जुन विषयहरू आइरहेका छन् त्यो जायज छ?
तर आजको उसमा
तिर्न सक्छ नेपालको नागरिकले?
मेरो त्यसमा स्पष्ट धारणा के छ भनेदेखि यदि त्यति हाई उस फाइन आउँछ भनेदेखि प्यारलली हाम्रा पूर्वाधारहरू विकास हुनुपर्छ, हाम्रो सडकहरू पनि राम्रो हुनुपर्छ। वान वे लेखेको ठाउँमा सानो वान वे भनेर होइन, ठुलो लेख्नुपर्छ। अवेरनेसका क्याम्प पनि प्यारलली हुनुपर्छ र यसलाई चाहिँ क्रमशः बढाउनुपर्छ भन्ने चाहिँ यो मेरो विचार हो। तर आजको विषयमा जाउँ, जसले चाहिँ आत्मदाहको प्रयास गर्नुभयो उहाँको चाहिँ के कस्तो रहेछ त विषय भन्ने कुरा चाहिँ यो सिम्पली फाइनको कुरा मात्रै हो कि त्योभन्दा विषय के छ त, उहाँ किन त्यस्तो पोइन्टसम्म पुग्नुभयो भन्ने कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
हामीले प्रेम आचार्यको विषयमा
सायद गृह मन्त्रालयबाट चाहिँ केही गइरहेको हुनुपर्छ।
तत्कालीन सरकारलाई खुब लतार्यौँ, रास्वपाले पनि एकदमै, तपाईँहरूले पनि स्ट्याटस लेख्नुभयो होला, पक्कै पनि प्रश्न गर्नुभयो, तपाईँहरूले गर्नुभयो, हामीले गऱ्यौँ, सबैले गर्यो। आजको दिनमा रास्वपाको युगमा, दुई तिहाईको युगमा, बालेन जस्तो नेतृत्वको युगमा पनि, तपाईँहरू जस्तो नेतृत्वको युगमा पनि यदि प्रेम आचार्य जस्तो अब कोही गणेश नेपाली बन्छ र भोलिको दिनमा यस्तै यस्तै खालका अरू थप गणेश नेपालीहरू आयो भने त्यो व्यवस्थाको अवस्था परिवर्तन भएको आम नागरिकले बुझ्लान्?
होइन, तपाईँले यो कुरालाई एकदमै धेरै तन्काउनु भयो, टु बी फ्रेङ्क है। आजको विषयलाई एकचोटि चाहिँ गहिरो रूपले बुझ्न दिनु पर्यो। हामी सबैले न्युज थाहा पायौँ के कस्तो भयो भनेर, तर एक्चुअलमा चाहिँ डिटेल के हो त भने न तपाईँलाई थाहा छ न मलाई थाहा छ। डिटेल थाहा नपाइकन नै तपाईँले प्रश्न सोधिरहनु भएको छ होइन।
होइन, हामीले त लियौँ, हामीले त लियौँ, हामीले डिटेल थाहा
त्यस कारणले उहाँको पृष्ठभूमि लगायत सबै डिटेल लिनुपर्छ। यो आज जे भयो त्यो दुःखद भयो। प्रेम आचार्यज्यूको पनि जुन घटना भएको थियो त्यो पनि निकै दुःखद थियो। उहाँको लगानीका कुराहरू आइरहेका थिएनन्, त्यसले चाहिँ अर्थतन्त्र चाहिँ चलायमान नभएको कारणले पोस्ट कोभिड चाहिँ कस्तो घाटा भइरहेको थियो एसएमइजहरूलाई, यो साना व्यवसायीहरूलाई भन्ने कुरा पनि देखाउँथ्यो। आजको विषयमा पनि सरकार चाहिँ एकदम सिरियस भएर लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो। हामी अहिले यहाँ कुरा गरिरहेको छौँ, उहाँ शरीर जलेर चाहिँ छटपटिरहनु भएको होला। त्यस कारणले म आफ्नो तर्फबाट पनि सरकारलाई चाहिँ पुस पनि गर्छु र के भएको भन्ने कुरा डिटेल पनि बुझ्छु र यो फाइनको कारणले मात्रै भएको हो भन्ने पनि सरकारले चाहिँ यसमा अझ अझ धेरै स्टडी गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
आशा गरौँ सबै ठिक होला।
मैले आफैले ट्राफिक लसको विषयमा सदनमा दुईचोटि बोलेको छु।
त्यही भएर हामीले तपाईँले सोधेको
स्ट्रङली कारवाही हुनु पर्यो, स्ट्रङ मापदण्डहरू लागू गर्नु पर्यो भनेर म आफैले बोलेको छु। किनभने सडकमा हामीले देखेका छौँ, जब फाइन लाग्छ भनिन्छ तब डर लाग्छ, डरले मान्छेहरू मोटिभेट भइरहेको छ। तर डरले मात्रै मोटिभेट हुनु पनि गलत हो। डर सँगसँगै आफैभित्रबाट एउटा मोटिभेसनै मैले पनि कानुन पालना गर्नुपर्छ भन्ने खालको आउनुपर्छ प्यारेलली। सो यो एउटा टक्क भन्ने एन्सर मसँग छैन। आज जे भयो त्यो दुःखद भयो।
जस अध्ययन हुन्छ, अब सरकारले यसमा तदारुकता देखाओस्।
अध्ययन गर्छ हजुर।
जस्तो मान्यज्यू, अहिले युवाको सरकार, युवाले संसद भरिएको छ। आज एकजना युवाले जुन किसिमको नराम्रो घटना घटियो, सँगै रास्वपाप्रति र अहिलेका सांसदप्रति युवाको ठुलो लगाव छ, चिन्तन पनि छ। रोजगारीको सन्दर्भमा पनि बारम्बार प्रश्नहरू उठिरहेका हुन् र सुशासनका कुरामा पनि प्रश्नहरू उठिरहेका छन्। तर युवाको विषयमा, युवालाई स्वदेशमै राख्ने कुरामा र सुशासनका कुरामा तपाईँहरू जतिका व्यक्तिहरूले अझै रास्वपा सरकारले यसलाई कसरी चिन्तन गरिराखेका छ?
एउटा त देशैमा रोजगारी सिर्जना गर्नको लागि चाहिँ यहीँनिर प्रडक्सन त हुन पर्यो होला, यहीँका उद्योगहरू सञ्चालन हुन पर्यो होला। त्यसको लागि चाहिँ सरकारले सिरियस भएर पुरानो उद्योगहरू किन चलेनन् त्यसमा गहिरेर स्टडी गर र नयाँ चाहिँ हामीले यो औद्योगिक क्षेत्रहरू कहाँ कहाँ थप्न सक्छौँ, के के गर्न सक्छौँ, त्यसमा चाहिँ काम गर भनेर सुरुदेखि नै लागेको छ। र यो वर्षलाई त सुशासनको वर्ष भनेरै अगाडि थपिएको भएर यहाँले चाहिँ समाचारहरूमा पनि धेरै आयो त। प्रधानमन्त्री कार्यालयमा चाहिँ अहिले हाम्रो दलका सङ्गठनका नेता कार्यकर्ताहरू घची घचा हुँदैनन्, मेरो मान्छेलाई यहाँ राख त्यहाँ राख भन्ने कुरा हुँदैन। एउटा परिवर्तन त त्यहाँबाट सुरु भएको छ। त्यस कारणले परिवर्तन नै भएको छैन, केही गरिरहेको छैन। 100 दिन भयो, 100 दिनमा चाहिँ तिमीहरूले 1 लाख रोजगारी सिर्जना गरेनौ भन्ने यदि तर्क आउँछ भनेदेखि म त्यो तर्कलाई फेरि एकचोटि विश्लेषण गर्न चाहिँ अनुरोध गर्न चाहन्छु। उद्योगहरू खुल्दै नखुलिकन रोजगारी कसरी दिने भन्ने कुरा हो। र अर्को कुरा चाहिँ यहाँ बारम्बार सरकारको तर्फबाट पनि आइरहेको छ, यहीँ रोजगारी पनि सिर्जना हुनुपर्छ र जो वैदेशिक रोजगारीमा जानुभएको छ उहाँहरूको त्यहाँ पनि सम्मानजनक स्थिति कसरी लिएर आउन सक्ने भन्नेमा चाहिँ डिप्लोमेटिक एउटा टक पनि हुनुपर्छ। सो प्यारलली जानुपर्छ।
जस्तो रास्वपाले पछिल्लो समयमा जति पनि क्रियाकलापहरू गरिराखेका छन्, जुन पनि नीति ल्याइराखेका छन्, प्रत्येकमाथि प्रश्न चिन्ह खडा हुँदै गएको छ। यो प्रश्न चिन्हको खाडालाई तपाईँहरूले किन पुर्याउन सके?
यो झन्डै 2/3 बहुमतको सरकार हो र बहुमतको सरकारले चाहिँ कसरी आफूले प्रमिस गरेको कुराहरू फुलफिल गर्ने भनेर अगाडि लाग्नुपर्छ। र एउटा कुरा चाहिँ के हो भनेदेखि प्रतिपक्षीबाट चाहिँ जुन प्रश्नहरू आइरहेको छ, विपक्षीबाट जुन प्रश्नहरू आइरहेको छ, प्रश्नहरू आउनुपर्छ, प्रश्नहरू गरिरहेको छ, गरिरहनु पनि भएको छ। जुन जायज छ त्यसलाई स्वीकारिएको पनि छ। आज राष्ट्रिय सभाबाट हाम्रो जुन ऐनहरू यहाँबाट पास भएर उता गएको थियो, त्यसमा संशोधनहरू आयो, त्यसलाई त हामी सबैले पास गऱ्यौँ त, यहाँनिर कुनै त पास नगर्ने भन्ने कुरा गरेको छैन त। जुन जुन ऐनहरूका संशोधनहरूले नागरिकको हितमा काम गर्छन् त्यसलाई रास्वपाले अथवा रास्वपा सरकारले हामीहरू त पास गरेर अगाडि बढ्छौँ भनिरहेका छौँ।
जस्तो यो कालो सिसाको सन्दर्भमा पनि आयो, सरकार त्यहाँ चुक्यो होइन, सरकारका मन्त्रीहरूले त्यो सिसा निकालेको पनि देखिएन त्यो। र सँगै कुरा अर्को कुरा, एकजना प्रहरीले म कुनै व्यक्तिको होइन, म चाहिँ नेपाल प्रहरी हो भनेर जवाब दिँदाखेरि उहाँलाई पनि तानिएर जवाफ माग्यो जिल्लामा।
हजुरले म यो एउटा चाहिँ मैले के के निवेदन गर्न चाहेँ भनेदेखि हजुरले सबै भयभरको सबै निकायको प्रश्नको उत्तर चाहिँ मबाट खोजिरहनु भएको छ।
यो सन्दर्भमा चाहिँ किन राष्ट्रवाद किन चुकिरहेको छ राष्ट्रमा भन्ने हो? होइन, तपाईँ
म सरकारको प्रवक्ता होइन, मैले त्यो हजुरलाई निवेदन गर्नैपर्छ।
जिम्मेवारी मान्छे हो,
म सरकारको प्रवक्ता होइन, मैले आफ्नो विचार चाहिँ राख्न सक्छु।
तपाईँको व्यक्तिगत इच्छा व्यक्तिगत।
अब कालो सिसा राख्न पाइँदैन भन्ने कानुन आएको छ भनेदेखि त कानुनभन्दा माथि त कोही पनि छैन। उहाँहरूको मन्त्रीज्यूहरू, सांसदज्यूहरू जसको जसको कालो सिसा छ निस्किनुपर्छ। अब कानुनले भनेको छ भनेदेखि त हामी कानुनभन्दा माथिको मान्छे होइन नि, निस्किनुपर्छ, उहाँले निकाल्नुपर्छ। जसले कार्यान्वयन गर्ने हो उहाँ अडिग भएर कार्यान्वयनतिर लाग्नुपर्छ। यही हो मेरो विचार। धन्यवाद।
मान्छे, आज एउटा दुर्घटना, यो पासपोर्ट कार्यालय अगाडि चाहिँ नि राजधानी विभाग अगाडि एकजना 25 वर्षीय गणेश नेपाली नामक चाहिँ युवा पठाउ राइडर हुनुहुँदो रहेछ। उहाँले चाहिँ आत्मदाहको प्रयास गर्नुभएको छ। कारण के भन्दाखेरि चाहिँ उहाँको सवारी साधनमा व्हिल लक लगाइएको रहेछ। महानगर प्रहरी बलले सम्भवतः केही वादविवाद भयो होला, के भयो होला, उहाँले त्यो सहन नसकेर हो या के भएर हो, त्यो अनुसन्धानको पाटो होला। तर उहाँले आफ्नो शरीरमै आगो लगाउनु भएको छ।
बाँच्नुहुन्छ के हुन्छ त्यो भविष्यको विषय रहला। उहाँको शरीर हेर्दाखेरि एकदमै विक्षिप्त छ, लगभग 50% जति शरीर जलेको जस्तो हामीले तस्बिर देखिरहेका छौँ। किन भयो, के कारण भइरहेको छ, यसमा तपाईँहरूको धारणा के छ, प्रतिपक्षको टिप्पणी के छ?
प्रतिपक्ष भन्दा पनि एउटा आम नागरिकको हिसाबमा नै हेर्दाखेरि त्यो अत्यन्तै दुःखद छ। जनतामा जुन किसिमको विक्षिप्तता छाएको छ त्यो अहिलेको भयावह दृश्य नै हो। उहाँ एकजना पात्र हुनुभयो। योभन्दा अगाडि पनि हामीले आचार्यजी इलामबाट आत्मदाह गर्नुभएको थियो होइन, प्रयास गर्नुभएको थियो। त्यही घटनापछि उहाँको मृत्यु पनि भयो। अहिले सायद जनताहरू आक्रान्त बनिराखेको छन् सरकारको कारणले गर्दा। नियम ऐन कानुनहरू यतिसम्म कठोर भइराखिएको छ, जुन कुरा महानगरको विषयमा त यहाँहरूले पहिला पनि सुकुम्बासी बस्तीलाई व्यवस्थापन अगाडि नै भत्काउने गरी एउटा त्रास फैलाइएको थियो, जुन आज महानगरका मेयर नै आज प्रधानमन्त्री हुँदै गर्दा उहाँले पहिलो कार्य त्यही गर्नुभयो। आज सुकुम्बासीहरूको व्यवस्थापन होइन दुर्दशा भएको कुरा हामीले दृष्टान्त जताततै देखिराखेको छौँ। मलाई के लागिरहेको छ भने आज गणेश नेपाली जस्तो एउटा युवाले त्यो किसिमको एउटा चाहिँ महानगरले गाडीमा उहाँको will lock लायो होइन, त्यो घटनाबाट उहाँ त्यो घटनाबाट मात्र विक्षिप्त हुनुभएको होइन कि त्यो एक किसिमको ज्यादती जुन सरकारको छ, जुन कडाइ सरकारको छ होइन, कर बढाइएका छन् हरेक कुरामा, तर जनताले त्यो किसिम जनतालाई जुन किसिमले चाहिँ एउटा चाहिँ तपाईँको फाइन लाउने होइन, कारवाही गर्ने दायरा छ, तर जनतालाई सहज बनाउने कुरामा चाहिँ लचकता चाहिँ सरकारको तर्फबाट छैन, त्यतातिर सरकारको ध्यान गइरहेको छैन।
Will कर बढाइएका छन् अहिले,
त्यसले गर्दा मलाई लाग्छ उहाँको आक्रोश हो, किनभने युवाहरूलाई उहाँ पठाउ राइडर हुनुहुन्छ भनेपछि हामीले बुझ्न सक्छौँ घाम पानी नभनिकन उहाँले कति मेहनत गर्नु परेको होला। त्यसमा राज्यले उहाँलाई, अब फेरि नेपालमा समस्या छ नि, पार्किङ काहीँ पनि छैन, हामीलाई पनि त्यो समस्या धेरै पटक भइरहेको छ। पार्किङ काहीँ समस्या हुँदैन, एक मिनट गाडी रोकियो भने, बाइक रोकियो भने ट्राफिक प्रहरीहरूले जुन किसिमको व्यवहार गर्नुहुन्छ, जसरी उहाँहरूलाई निर्देशन भएको छ फाइनहरू लगाउने, यो सबै कुराको एउटा किसिमको सरकारले चाहिँ जनतालाई करुणाको भावले नहेरेको जस्तो लाग्छ र सरकारमा त्यो संवेदनशीलता छैन। सरकारलाई चाहिँ कस्तो लागिरहेको छ भने सरकार एकदमै, सरकारले देशमा सुशासन ल्याउनको लागि you have to be tough होइन, you have to be एकदमै एक्सक्लुजिभ हुनुपर्छ अनि जनतासँग चाहिँ त्यो निकटता हुनु हुँदैन भन्ने किसिमको मानसिकतामा सरकार छ। तर जनता सरकार भनेको चाहिँ वास्तविक रूपमा जनताप्रति उत्तरदायी हुनुपर्ने हो, जनतालाई एउटा करुणाको भावले हेर्नुपर्ने हो होइन। जो आज यसरी युवाहरू विदेश गइरहेको समयमा जो युवाहरू नेपालमै श्रम गरेर बसिरहेको छन् त्यो युवाहरूमाथि पनि सरकार राज्य चाहिँ यसरी लाग्छ होइन। त्यो खास यो सबै एउटा एक्युमुलेट भएर आएको एउटा पीडा प्रस्फुटन भयो उहाँको होइन, किनभने हरेक मान्छेको जीवनमा आफ्नै सङ्घर्ष चलिरहेको हुन्छ। नेपालमा यहीँ अहिले पठाउ चलाएर नेपालको जुन किसिमको महँगाई छ त्यसमा सर्भाइभल नै आफैमा एकदमै कठिन कुरा हो। त्यो आफ्नै जीवनयापनसँग लडिरहेको, परिवारको पालन पोषणसँग लडिरहेको मान्छेलाई 500 1000 रुपियाँको फाइन पनि ठुलो हुन जान्छ, किनभने त्यो उसको घरको छोराछोरीको शिक्षा, आमा बुवाको औषधिको खर्च होइन, हरेक कुरासँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि सायद अहिले मान्छेहरूमा मैले धेरैचोटि चर्चा पनि गरेको छु, मानसिक रूपमा पनि हामी स्टेबल छैनौँ। जुन किसिमको परिस्थिति देशमा छ, जुन किसिमको स्ट्रगल भइराखेको छ, यो सबै इस्युजहरूले गर्दा आज त्यो घटना घट्यो। एकदमै दुःखद छ। राज्यले यसको पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ। त्यहाँ मात्रै होइन, यो घटना आज एउटा पात्रको रूपमा आइरहेको छ। हिजो पनि एकजना सुकुम्बासी होल्डिङ सेन्टरको महिलाले पनि भन्नुभयो, म 1 लिटर पेट्रोल लिएर बसिरहेको छु, मेरो अन्तिम विकल्प त्यही हो भनेर भन्नुभयो। यहाँहरूले आफै महसुस गर्न सक्नुहुन्छ। त्यो भनिसकेपछि त्यहाँसम्म को पुग्यो त? सरकार पुग्यो त वास्तवमा?
यत्रो जनमत प्राप्त गरेको सरकार विरुद्ध पनि आजको दिनमा जनतामा त्यो खालको मानसिकता आउँछ जस्तो लाग्छ?
होइन, सरकारलाई यस्तो एउटा दुई तिहाई, लगभगको दुई तिहाईको विश्वास दिनु भनेको सामान्य कुरा होइन। जनताले मनदेखि उहाँहरूलाई विश्वास दिएको, तर आज हरेक क्षेत्रमा चाहिँ जनता पीडित भइराख्नु भएको छ होइन। यत्रो समय रोपाइको समय छ, किसानहरूसँग मल छैन। हामी यहाँ एकछिन हलमा एसी निभ्यो भने सबै सांसदहरूलाई छटपटाहट हुन्छ कि, उकुस मुकुस हुन्छ, बाहिर निस्किनुहुन्छ, कम्प्लेन गर्छौँ हामी होइन।
उकुस मुकुस हुन्छ।
उहाँ चाहिँ तपाईँको बत्ती नभएको मधेसमा कति दिन भइसक्यो, गाउँतिर बत्ती छैन, 40-42 डिग्रीको गर्मीमा 2 दिनदेखि चाहिँ तपाईँको पङ्खा चलाउन पाएको छैन, बच्चाहरू रोइराखेको छन्, पढ्न पाएको छैन, कति गाह्रो छ नि त। अनि जनता चाहिँ हरेकतिरबाट पीडित छ, किसान मल नपाएर पीडित छ होइन। यो सरकार भर्खरै 100 दिन पुग्दैछ, सबै समस्या समाधान गर्नुपर्छ भन्ने मेरो ध्येय होइन, तर सरकारले त्यो किसिमको उत्तरदायित्व वहन गरेको वा यो क्राइसिस जे भइरहेको छ त्यसलाई एक्नोलेज गरेको पनि देखिराखेको छैन। सरकार चाहिँ सेन्सिटिभ पनि छैन। सरकारले आफूलाई एकदमै कठोर रूपमा प्रस्तुत गरेको छ। You don't have to be so strict होइन। एउटा प्रोफाउन्ड लिडर हुनको लागि तपाईँमा एम्प्याथी भयो भने पनि तपाईँ एउटा प्रोफाउन्ड लिडर बन्न सक्नुहुन्छ। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो, यो त भौतिक आक्रमण गर्ने, जनताहरूलाई नै भौतिक आक्रमण गर्ने, यो त माओवादीको समयमा जुन किसिमको उहाँहरूको चरित्र थियो त्यो किसिमको चरित्रमा उहाँहरू विश्वास गरेको जस्तो लागिरहेको छ।
अन्तिममा यो गणेश नेपालीको जे घटना आज घटेको छ, यसलाई चाहिँ गृह प्रशासनले कसरी हेर्नुपर्छ? हुन त उहाँको यसो हेर्दाखेरि त अहिले महानगर विरुद्ध हो, यद्यपि यसलाई गृह प्रशासन गृहमन्त्रीले कसरी सम्बोधन गर्नुपर्छ?
अब घटना भइसक्यो, उहाँहरूले यसलाई एकदमै तदारुकताका साथ संवेदनशील हिसाबमा हेर्नु पर्यो। त्योभन्दा पनि उहाँको त घटना घटिसक्यो होइन, उहाँलाई अब शीघ्र स्वास्थ्य लाभ भन्न सक्छु म। अर्को महिलाले पेट्रोल लिएर मेट्रोल लिएर म बसिराखेको छु भन्दाखेरि गृह मन्त्रालयको ध्यान चाहिँ त्यता केन्द्रित हुनुपर्छ र महानगरले जसरी गरिबहरूलाई सहरबाट हटाउनको लागि जस्तो जस्तो हामीले दृश्यहरू देखेका थियौँ नि होइन, उहाँहरूले ठेला खोज्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, अनेक किसिमको त्यस्तो कठोरता पनि चाहिँदैन क्या।
सुकुम्बासीतिर।
किनभने हामीले धेरै ठाउँमा विश्वमा हामीले धेरै सभ्य मुलुकहरू, ठुल्ठुलो मुलुकहरू घुम्यौँ, स्ट्रिट भेन्डर्सहरूलाई व्यवस्थापन गर्ने हो कि गरिबहरूको उठीबास लाउने होइन। त्यसैले गर्दा government has to be sensitive. त्यति मात्र भन्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।
पार्टी पङ्क्तिबाट अथवा सरकारबाट सम्बन्धित निकायबाट सही कदम नै हुन्छ, जनतालाई न्याय दिने काम नै हुन्छ जस्तो मलाई लाग्छ।
मतलब यो स्थितिको परिस्थिति निर्माण हुनु त दुःखद होइन, देशमा युवाहरू हेर्नु त।
दुःखद हो, दुःखद हो होइन, यस्तो घटना घट्नु दुःखद हो। राज्यले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ, हेर्छ पनि है। हस्, thank you.
पहिला भौतिक संरचना नबनाउने अनि जनतालाई मात्रै घाँटी नाकेर हुँदैन। सधैँ हामीले भन्ने गरेका छौँ कि पहिला हामीले त्यो जनतालाई फाइन लाउने खालको उपयुक्त किसिमको हामीले भौतिक विकास र संरचना निर्माण गरिरहेको छौँ, त्यो हेरौँ होइन।
यो फाइनकै कारणले भएको जस्तो लाग्छ तपाईँलाई?
अब त्यहाँ विवाद भयो होला, फाइन त त्यो लक लगाएपछि त्यही त होला नि बिचरा होइन, 1000 रुपियाँ कति लिन्छ कि अरे होइन, अब दिनमा 1000 रुपियाँ त्यो 7000 त्यो कथा हो, त्यो कहाँ त्यस्तो हुन्छ, त्यस्तो अब
अब त 7000 बनाउने भनेको छ होइन, के भने
50,000सम्म।
होइन त्यो भन्छ नि, कहाँ त्यस्तो लागु हुन्छ तपाईँ भन्नु न। अब त्यो लेन क्रस गर्ने भन्छ, काठमाडौँमा कति 80% लेन छैन हो क्या होइन, छ मेटिया छ हो क्या नि त। अनि त्यो कहाँ लेन छ कहाँ के छ कसलाई थाहा छ त्यो होइन।
यी कारणले गर्दाखेरि पनि उहाँमा त्यो खालको मनस्थिति आयो भन्ने
त्यो कारणले सुन्नु न, त्यो कारणले गर्दाखेरि जसरी उहाँ तपाईँको चाहिँ त्यो गर्नुभएको छ, अब त्यसमा अनुसन्धान निष्पक्ष होस्, यस सम्बन्धी गृह मन्त्रालय सम्बन्धित तपाईँको चाहिँ विभागहरू सबैले तपाईँको चाहिँ एकदमै संवेदनशील ढङ्गले गम्भीर भएर छानबिन गरियोस् र चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। सायद यो चाहिँ अब सदनमा पनि अघि फेरि पनि त्यहाँ उठाउनु होला होइन, आकस्मिक विषय उठाउनु होला त्यहाँ र तपाईँको चाहिँ यो विषयवस्तुमा सरकार चुप लाग्नुहुन्न।
आकस्मिक विषयहरू।
हेर्दाखेरि एउटा घटना देखिन्छ, यो लाखौँ युवाहरूसँग हजारौँ युवाहरूसँग जोडिएको कुरा हो। आज यहाँ पठाउ राइडर अनि याङ्गो कुन कुन छ विभिन्न छ होइन, त्यो चलाएर चाहिँ जीविकोपार्जन गर्ने धेरै युवाहरू छन्। उनीहरूले आफ्नो ढङ्गले कति धेरै शास्ति भोगिरहेको छ। विगतमा पनि धेरै आन्दोलनहरू भए, उहाँहरूको टिमले आन्दोलन गर्नुभयो, ग्रुपिङ गरेर आन्दोलन गर्नुभयो, त्यो बाध्यता हो, रहर होइन नि। कसैले पनि यहाँ हो हल्ला, यो आत्मदाह त पर कुरा हो। यहाँ तपाईँको हो हल्ला गर्नु, आन्दोलन गर्नु तपाईँको चाहिँ कसैले पनि रहर होइन, त्यो बाध्यता हो। त्यसै कारणले गर्दाखेरि सरकार सचिनुपर्छ। सरकारले ऐन कानुन बनाउँदै गर्दाखेरि पहिला अवस्था आफ्नो हेर्नुपर्छ है। घाँटी हेरेर हात निलो भन्छ नि हाम्रो बाबुबाजेहरूले। अब तपाईँको चाहिँ हाम्रो अवस्था चाहिँ पुरा तपाईँको चाहिँ गाई गुज्रेको अवस्था छ। अनि स्मार्ट सिटी बनाउँछु भनेर चाहिँ सुपर सिटी बनाउँछु भनेर हुँदैन। पहिला सुपर सिटी बनाउनको निम्ति चाहिँ लङ भिजन, लङ टर्म तपाईँको चाहिँ विचारको साथ आउनुपर्छ। र
अब यसको जिम्मेवार चाहिँ को त? अब यसलाई ठ्याक्कै तपाईँले के देख्नुहुन्छ?
अब यसको जिम्मेवारी तपाईँको चाहिँ महानगरको जो भनाइ छ होइन, त्यो महानगर लगायत ट्राफिक ऐन पनि होला, गृह मन्त्रालय अन्तर्गत त्यो सुरक्षा संयन्त्र पऱ्यो होइन, उहाँले जिम्मा लिनुपर्छ र उहाँले सम्बन्धित निष्पक्ष छानबिन गर्नुपर्छ।
गृहमन्त्रीले पनि लिनुपर्छ भन्ने तपाईँको धारणा?
अब त्यस सम्बन्धी त तपाईँको म जुन मन्त्रालयमा बसेपछि तपाईँ मेरो म जिम्मा लिनु भन्न पाउँदै पाइएन, त्यो प्रश्न पनि गर्नु औचित्य हुँदैन। जो जस्तै तपाईँको चाहिँ एउटा मन्त्रालय समाइसकेपछि त्यो सम्बन्धित जस्तै
उहाँले त फेरि भोलि भन्नु होला स्थानीय तहले काटेको हाम्रो त्यसमा के दोष भनेर भन्नु होला राज्यले, सरकारले।
होइन, यस्तो छ, त्यो त मैले सुरुमा त्यही भएर त भने त होइन, महानगरपालिका लगायत तपाईँको चाहिँ राज्यको सुरक्षा संयन्त्र हेर्ने गृह मन्त्रालय जिम्मेवारी लिनुपर्छ। किन भन्दाखेरि विगतमा पनि हिजो अस्ति 23-24 को आन्दोलन त्यही भएर त कसलाई पक्राएको थियो भन्नु पूर्व गृहमन्त्री रमेश लेखकलाई होइन, त्यो मेरो मलाई थाहा थिएन भन्दा भइहाल्थ्यो होला नि त होइन। सिडिओलाई पनि त्यहाँ कता तपाईँको चाहिँ त्यति बेला सिडिओलाई पनि चाहिँ सोधपुछ गरियो होला, आइजीलाई सोधपुछ गरियो होला। त्यसै कारणले लिन्न भन्नु पाइँदैन। सम्बन्धित मन्त्रालय सम्बन्धित विभागले पाउनुपर्छ।
गृहमन्त्रीलाई नै सोधपुछ गर्नु पर्यो भन्ने तपाईँको धारणा?
सोधपुछ त्यो फरक कुरा हो, त्यो फरक कुरा त जिम्मेवारी चाहिँ उहाँहरू जिम्मेवार हुनुपर्छ, सम्बन्धित संवेदनशील गरेर राख्नुपर्छ। धन्यवाद।
पठाउ राइडर हुनुहुन्थ्यो उहाँ, उहाँले आत्मदाहको प्रयास गर्नुभएको छ। कारण के भन्दाखेरि महानगरपालिकाको प्रहरी बलले उहाँको बाइकमा will lock लगाएको अवस्था रहेछ। त्यस पश्चात के भयो थाहा छैन, तर उहाँ आत्मदाहको प्रयासमा जानुभयो। यसलाई तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ? नेपाली कङ्ग्रेसले कसरी हेर्दैछ?
यो अत्यन्त खेदपूर्ण हो होइन। यो समाज कहाँ जाँदैछ, यो सरकारको दोषी देख्छु म त। यो सरकारले यो समाजलाई कता लग्दैछ? ल नयाँ सरकार आयो भनेर युवामा कति पलायो, आशा पलायो। हिजै पनि म एयरपोर्टमा जाँदै गर्दा त्यहाँ वैदेशिक रोजगारमा जाने भाइहरूलाई मैले सोधेको थिएँ, तपाईँहरू त नयाँ सरकार आयो वैदेशिक रोजगारमा नजाने बेला जुन जोगी आए पनि कानै चिरेका भनेर एकदमै आक्रोश पोखेको थियो। अहिले पनि यो जुन भर्खरै यो नेपाल विशेष ऐन 2042लाई बिउताएर जगाएर अहिले फेरि यो अनुसन्धान विभागलाई प्रधानमन्त्रीको मातहतमा लाने भनेर छलफल गरेर आएको होइन। अब जसको मातहतमा लानु ठुलो कुरा होइन क्या, ठुलो कुरा चाहिँ त्यो सेक्युरिटी। अहिले गुप्तचर विभाग के गर्दैछ त? त्यही आत्मदाह गर्दैछ त, के हेरिरहेको छ? गुप्तचर विभाग थाहा पाउनु पर्दैन कहाँनिर आत्मदाह गर्दैछ, ढिलो पुग्ने हो। पहिले त्यो आत्मदाह गर्नुभन्दा पहिल्यै सोच्नु पऱ्यो नि। त्यो एउटा उसैले आफ्नै ज्यानै फालेको त त्यो एउटा रिस त हो नि, सरकारप्रति असन्तुष्टि जनाएको हो कि। त्यसको मतलब युवाहरूले यहाँ के खोजेको त? खोइ न रोजगार छ, बढी भयो त्यो पैसा अहिले यहाँ 1 लाखसम्म राखेको छ होइन, के के खानेलाई यो ट्राफिकमा यो धरातलै नबुझिकन यो यति ल्याएको छ।
ट्राफिकको ज्यादती पनि बढी भयो
अब त्यसमा पनि विरोध भइरहेछ।
र यत्रो जान्नेलाई छानेर लिएर आएको सरकारले पनि जनतालाई सन्तुष्ट बनाउन सकेनन्।
जान्नेलाई छान्ने त उनीहरूको बहाना मात्रै हो। अहिले त जान्नेलाई सबैलाई हटाउने, आफ्नोलाई छान्ने, ठ्याक्कै उल्टो भएको छ। आफ्नै त अहिले नियुक्ति गरेको छ त, विश्वविद्यालयको कुलपतिहरू सबै आफन्त राखेको छ, 4 नम्बरकोलाई 1 नम्बरमा नियुक्ति गरेको छ। जान्नेलाई छान्ने भनेको त्यो हो, त्यो त जान्नेलाई हटाउने हो, आफ्नोलाई छान्ने हो।
दोस्रो नम्बरकोले नजानेर चौथो नम्बरमा को ल्यायो कि?
त्यही त गरे भन्दैछु त, जान्नेलाई चाहिँ हटाउने होइन, आफ्नोलाई छान्ने।
त्यसो भए अब के हुन्छ? उहाँको विषयमा चाहिँ के गर्छ सरकारले, के गर्नुपर्छ ठ्याक्कै भन्नु?
अब तुरन्तै ध्यान आकर्षण गराएको छौँ होइन, अरू मान्यहरूले पनि यहाँ बोल्नु भएको छ भर्खरै त्यही कुरालाई होइन।
आकस्मिक समय लिएर
आकस्मिक समयमै पनि रोस्टरमै गएर पनि त्यो तुरन्त घटनाको छानबिन होस्।
गणेश नेपाली नामक राइडरले सम्भवतः उहाँको बाइकमा will lock लगाइसके पश्चातको जे परिदृश्य देखियो, महानगरपालिकाले लक लगाएको भनिएको छ, उहाँले आत्मदाहको प्रयास गर्नुभयो। यसलाई सत्ता सरकारले कसरी हेर्दैछ?
तपाईँले यस विषयमा चाहिँ हाम्रो चाहिँ सरकारको प्रवक्तालाई सोध्नु होला, अथेन्टिक जवाब त्यहीँबाट आउँछ।
होइन, तपाईँले व्यक्तिगत रूपमा के भन्नुहुन्छ मान्यज्यू?
होइन, त्यो कस्तो घटना हो के हो त्यो डिटेल नबुझिकन, होइन त्यो घटनाको डिटेल नबुझिकन भन्नु चाहिँ हतार हुन्छ।
Will lock लगाएको छ, ट्राफिकको ज्यादती, नेपाल प्रहरीको ज्यादती, महानगरपालिका प्रहरीको ज्यादती उत्तिकै छ।
होइन, त्यो त मैले त्यहाँ सुन्यो यथार्थ कुरा। होइन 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 होइन, कानुन कार्यान्वयन गर्ने निकायलाई कहिले पनि हामीले चाहिँ नबुझिकन हामीले जवाफ दिन्न। कानुन कार्यान्वयन गर्ने निकायलाई चाहिँ निकायले गरेको कुरा के हो त्यो यथार्थ कुरा बुझेर मात्रै हामीले भन्नुपर्ने हुन्छ। त्यस विषयमा सरकारले चाहिँ हेर्दै होला, होइन सम्बन्धित सुरक्षा निकायले हेर्दैछन्, त्यसको विस्तृत कुरा आइसकेपछि अनि म तपाईँलाई भन्छु।
जिम्मेवारको मान्यज्यू, जिम्मेवारको
होइन, त्यो पहिला घटनाको विस्तृत कुरा थाहा हुनु पऱ्यो नि त। घटनाको विस्तृत कुरा थाहा नपाइकन भन्नु भनेको हतार हो।
त्यसो मान्यज्यू तपाईँकै कमानमा थियो महानगरपालिका, तपाईँ त्यहाँका प्रधान सेनापति हुनुहुन्थ्यो एकताखा। आजको दिनमा तपाईँले के सिकाएर आउनुभयो? महानगरपालिका प्रहरीले के के गर्दैछन्, किन यो खालको ज्यादती भन्नुहोस् त?
होइन, यस्तो त्यो घटनाको विस्तृत विवरण आइसकेपछि जसको कमी कमजोरी भएको छ, जसको गल्ती भएको छ, त्यो गल्तीलाई कारवाही गरिनुपर्छ। तर घटनाको विस्तृत विवरण चाहिँ थाहा हुनुपर्छ।
अब ट्राफिक ऐनको बारेमा जे आइरहेछ, 1 लाखसम्मको जरिवानाको कुरा आइरहेछ, यस्तो अवस्था भयो भने त दिनकै त्यो गणेश नेपाली जस्तो मान्छे आउला नि, प्रेम आचार्य जस्तो मान्छे आउला
होइन, यस्तो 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 हेर्नुहोस्, यस्तो हेर्नुहोस्, हामीले जहिले पनि कानुन चाहिँ स्ट्रङ हुनुपर्छ। हेर्नुहोस्, हामीले कानुनी राज्यको अवधारणा होइन, जनता मार्ने होइन, जनता मार्ने कुरै छैन।
भनेको जनता मारेर भए पनि कानुन स्ट्रङ बनाउने।
कानुन सही तरिकाले कानुन गर्नुपर्छ भन्ने कुरा जनता मार्ने कुरा होइन। सबैजना चाहिँ कानुनप्रति उत्तरदायी हुनुपर्छ।
अनि त्यो दिन दहाडै आत्महत्याको प्रयास गरिएको छ, तपाईँहरू भन्दै हुनुहुन्छ सब ठिक छ,
त्यो त घटना के भएको, घटना के भयो, घटना विस्तृत घटना विवरण आइसकेपछि म तपाईँलाई प्रतिक्रिया होइन, अहिले सामाजिक सञ्जालमा आएको कुरालाई मात्रै विश्वास गर्ने कुरो भएन नि त।
will lock लगाएको ठाउँ ठाउँमा प्रहरीले ज्यादती गरिरहेको सामाजिक सञ्जालमा होइन मान्यज्यू, हाम्रा रिपोर्टरले त्यहाँ रिपोर्टिङ गरेर आएका छन्।
त्यो तपाईँको विस्तृत विवरण आइसकेपछि म तपाईँलाई भन्छु। धन्यवाद।
सत्ता सरकार उप ठुलो प्रश्नवाचक चिन्ह खडा भएको छ, के भन्न चाहनुहुन्छ?
यो एकदम दुःखद घटना भएको छ। यो हुनै नहुने घटना भयो। हेर्नुहोस्, यो मान्छेलाई प्रेसर छ, हामीलाई पनि प्रेसर भइरहेको छ, मलाई पनि त्यस्तो फिल भइरहेको छ। यो जुन जरिवानाका कुरा छन् एकदमै यो पुरानो त बढी भइरहेको थियो भने यो त अति भयो।
भनेपछि मान्नुहुन्छ सरकारको लापरवाहीले गर्दा आत्महत्याको प्रयास भयो?
मान्छे एउटा प्रेसर, सरकारको लापरवाही भन्दा पनि एउटा यो जुन एउटा रुल र नियम जसले ल्याएछ, सरकारसित सल्लाह पनि छैन जस्तो लाग्छ मलाई। त्यतिको यो चाहिँ हामी खुद आफैमा तपाईँहरूलाई भन्दैछु, यो गलत भइरहेछ, तुरन्त सच्याउनुपर्छ। यो मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने तुरन्तै सच्याउनुपर्छ। कसले सक्छ, सम्भव छ? गरिब मान्छेले एउटा दसौँ हजार पचासौँ हजार तपाईँको जरिमानाहरू सम्भव छ? यो असम्भव कुरा हो। यस्ता घटना हुनु हुँदैन र यो तुरन्त सच्याउनुपर्छ। यो मेरो जोरदार माग छ यसमा। धन्यवाद।
हस् हस् हस्। तपाईँहरू सदनमा हुनुहुन्थ्यो, एउटा आकस्मिक विषय पक्कै पनि थाहा पाउनुभयो होला।
हजुर
आज दिनदहाडै सडकमा एकजना युवाले आत्मदाहको प्रयास गरे। कारण के भन्दा will lock लगाइयो, के भयो, वाद विवाद भयो होला, करका कुराहरू आयो होलान्, यो फाइनका कुराहरू आयो होलान्। यसलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँले व्यक्तिगत रूपमा भन्नुहोस्?
हो नि, हामी पनि यो कुरा आज सदनको बैठक चलिरहेका बखत यो जानकारीमा आयो। यसले बडो स्तब्ध बनायो हामी सबैलाई है। यसले अहिलेको हाम्रो राज्यको अवस्था के छ, अहिलेको हाम्रो चाहिँ नेपाली जनताले, अहिलेका युवाहरूले राज्यलाई कसरी महसुस गरिरहेका छन् भन्ने कुराको एउटा यो ज्वलन्त एउटा दृष्टान्त उदाहरण हो भन्ने लाग्छ मलाई।
दोषीको ठ्याक्कै भन्नुहोस् है।
अब गणेश विक चाहिँ जो मुगुका हुन् जस्तो लाग्छ, गणेश नेपाली जो मुगुका हुन् जस्तो लाग्छ, युवा जो चाहिँ राइड सेयरिङ गरिरहेका काम गरिरहेका थिए, उनले जसरी चाहिँ अब जुन प्रकारको परिस्थितिको चाहिँ भोग्नु पर्यो त्यो असाध्यै दुःखद छ।
नेपाली, गणेश नेपाली
र यो यसको सरासर दोषी राज्य छ नि। अहिलेको सरकारले जसरी मान्छेलाई उकुस मुकुस बनाइराखेको छ, तर्साइराखेको छ, ठुला ठुला चाहिँ आकाशका तारा खसाल्ने चाहिँ आश्वासन दिने, सपना बाँड्ने, तर चाहिँ नागरिकको जीवनमा चाहिँ कुनै पनि प्रकारको चाहिँ अनुभूति हुने गरिकनको परिवर्तन नगर्ने, कुनै काम नगर्ने होइन, र खालि चाहिँ नागरिकलाई तर्साउने मात्रै, फाइन मात्रै लगाउने होइन, चाहिँ विभिन्न खालका चाहिँ सजाय मात्रै दिने, त्यो जुन राज्यले नीति ल्यायो त्यसको उपज हो भन्ने लाग्छ। र मैले सुन्दैछु अब उनलाई चाहिँ फाइन 10,000 चाहिँ ट्राफिकले काट्ने अवस्था आएपछि उनले त्यसको चाहिँ प्रतीकात्मक हिसाबले त्यो त्यसरी चाहिँ आत्मदाहको प्रयास गरेका भन्ने सुन्छु।
विरोध।
त्यो यो चाहिँ यो राज्य यसको दोषी छ, राज्य जिम्मेवार छ। हस्, thank you.
हस् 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 हस्। कहिलेसम्म टुङ्गिएला अब यो अति भयो कि?
होइन, यसलाई मैले सुरुमा पहिले पनि भनिसकेको विषय हो होइन। प्रधानमन्त्रीले जुन नेपालको तर्फबाट भूमि मिचेको भन्ने विषयमा उहाँले प्रश्न पारिसक्नु भएको छ। त्यसमा होइन, उहाँले आफ्नो भनाइ प्रश्न पारिसक्नु भएको छ।
सदनलाई दिनु पर्यो, रास्वपाको मञ्चमा होइन,
अब मैले त्यसमा थप बोल्नुपर्छ भन्ने मलाई लाग्दैन।
रास्वपाको मञ्च कि सदन?
मुख्य होइन, उहाँले त्यहाँबाट पनि राख्नुभयो, जनताप्रति जवाफदेही उहाँ बन्नुभएको छ। त्यसको मतलब सदनप्रति पनि अब चाँडै उहाँ सदनमा आउँदै गर्दा उहाँले बोल्ने सवाल जवाफमा भाग लिँदा फेरि आएर बोल्दाखेरि उहाँले त्यसको जवाफ दिनुहोला होइन। अब प्रधानमन्त्री कामै नपाएर भाषणबाजी गर्दै बाहिर बाहिर कार्यक्रममा घुमेर हिँडेको थियो भनेदेखि चाहिँ प्रधानमन्त्री फुर्सदिलो भएर हिँडेका छन्, तर यति जवाफ दिन चाहिँ सदनमा आएनन् भनेर भन्न मिल्थ्यो होला। तर प्रधानमन्त्रीका कामहरू धेरै छन्, त्यो भएको भएर सदनमा आउँदाखेरि उहाँले त्यसको दिने जवाफ दिनु होला। मैले अहिले यो विषयमा टिका टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
यो सुकुम्बासीको विषयमा पनि अब अलिकति पछिल्लो समयको परिवेश हेर्ने हो भने गम्भीर नै देखियो। उहाँहरू कतिपयले चाहिँ खाना पनि नपाइरहेको अवस्था भनेर गुनासो गर्नुभएको छ, कतिपयले चाहिँ अब गाह्रो भयो हामी यसरी चाहिँ कति दिन बस्ने भनेर पनि भन्दै हुनुहुन्छ। अलिकति प्लानिङ बिना नै सरकारले हात हालेको जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, अब यो सुकुम्बासीको सन्दर्भमा चाहिँ अब को रियल सुकुम्बासी हो, को चाहिँ नक्कली सुकुम्बासी हो भन्ने कुरा चाहिँ त्यो छुट्याउनुपर्छ सरकारले, चाँडोभन्दा चाँडो छुट्याएको राम्रो। किनभने यो प्रश्न झन् पेचिलो बनिरहन्छ कि कसैले सुकुम्बासीको नाममा राजनीति नै गरिराखेका छन् भने पनि उनीहरूले प्रश्रय पाइरहे। त्यस कारणले यसलाई जति सक्दो चाँडो टुङ्ग्यायो, पहिचान गर्यो, त्यति फाइदा हो भन्ने मलाई लाग्छ। र पहिचान होइन, अब
होइन, पहिचान त गर्नै पर्छ, तर अहिले होल्डिङ सेन्टरमा या फेरि लजमा जसरी राखिएको छ नि, उहाँहरू त्यहीँ पनि असुरक्षित हुने या खाना नपाउने अवस्था आयो भने त्यो त राम्रो भएन नि।
होइन, फेरि यसो हो, यो खाना नपाउने भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने पहिला पनि उहाँहरू काहीँ न काहीँ जस्तो सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो, त्यहाँ त राज्यले खुवाएको त होइन नि त, उहाँहरूको रोजीरोटीका लागि त आफ्नै पेसा व्यवसाय गर्दै आउनुभएको थियो। र अहिले राज्यले भनेको घुग्रानी के भन्दा हामी जति भाडा दिन्छौँ त्यो भाडा लिएर तपाईँहरू बस्दै गर्नुहोस्, हामी पछि व्यवस्थापन गर्छौँ भनेर भनेको विषयमा त्यो पनि बस्नको लागि मात्रै हो कि खानाको लागि अरू चिजका लागि त उहाँहरूले जसरी पहिला आफ्नो रोजगारीहरू जहाँ जहाँ जसरी काम गरिरहनु भएको थियो त्यही नै गर्ने हो होइन। त त्यसको मतलब त्योभन्दा योभन्दा अगाडि चाहिँ जुन बस्तीमा उहाँहरू बस्दै गर्दा त सरकारले खानाको लागि त उहाँहरूलाई व्यवस्थापन गरेको होइन त्यति बेला पनि होइन।
यसलाई अझ सिधा सिधा बुझाउँ न, सरकारले चाहन्छ उहाँहरूलाई हामीले बस्न दिएका छौँ, कमाइ गरोस्, खाना खाने बस्ने लाउने उहाँहरू आफैले गर्नुपर्छ भन्ने नै तपाईँहरूको धारणा हो।
एक्ज्याक्ट हो हो हो, त्यो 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 आशय सरकारको देखिन्छ, मेरो धारणा भन्दा पनि सरकारको आशय त्यो देखिन्छ। तर म एउटा सांसदको हिसाबले मैले भन्दाखेरि चाहिँ सरकारले यसलाई चाँडोभन्दा चाँडो सुल्झाएको राम्रो, किनभने सुल्झाउन जरुरी छ। यो जति चाँडो सुल्झायो त्यसले मलाई चाहिँ जहाँसम्म लाग्छ सुकुम्बासीको नाममा जुन किसिमको राजनीति भइरहेको छ त्यसले बढी प्रश्रय पाइरहेको छ।
सांसद राजीव खत्रीभन्दा पनि पत्रकार राजीव खत्रीले हेर्दाखेरि चाहिँ के देख्छ र ठ्याक्कै भन्नुहोस्।
होइन, पत्रकार राजीव खत्रीले पनि हिजो टेलिभिजनमा सदनमा के अरे टेलिभिजनको पर्दामा पनि मेरा भिडियो क्लिप्सहरू त्यहाँ पनि भेटिन्छन्, हेर्नुभयो हुन्छ। मैले प्रष्टसँग भनेको थिएँ सुकुम्बासीका नाममा हुकुमबासीहरूको बढी दबदबा हो। सुकुम्बासी समस्या समाधान गर्न चाहने हो भने राज्यले गर्न सक्थ्यो, तर सुकुम्बासीको नाममा बढी राजनीति गर्न पल्किएकाहरूले गर्दाखेरि चाहिँ यो समस्या कहिले पनि समाधान भएन भनेर मैले टेलिभिजनमै भनेको छु नि। यो चिज मैले यसमा लुकाउनु पर्ने कुरै छैन। त्यतिखेर तत्कालीन मेयर बालेन शाह हुँदै गर्दा उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाउन खोज्दाखेरि त्यसको त मैले जमेर त्यति बेला पनि समर्थन गरेको विषय हो। त्यस कारणले पत्रकार हुँदा र नहुँदामा मेरो फरक कुरा अभिव्यक्ति नै छैन यसमा, किनभने त्यतिखेर चाहिँ मैले सुकुम्बासीको नक्कली सुकुम्बासीको पक्षमा खुलेर चाहिँ बोलेको थिएँ भनेदेखि अलग कुरा हुन्छ। त्यतिखेर पनि मैले यसरी खोलाको किनारमा राख्नु हुँदैन भन्ने कुरामा जुन चिज हिजो मेरो धारणा थियो आज पनि त्यो धारणामा म दायाँ बायाँ छैन। तर एउटा चिज चाहिँ कहाँ रहन्छ भने तपाईँले सोधेको प्रश्न अघि नै कहीँ हामीले व्यवस्थापन गर्ने कुरामा चाहिँ पूर्ण रूपले अध्ययन गरिएन कि तयारी गरिएन कि भन्ने कुरामा चाहिँ जति ढिलो भयो त्यति त्यहाँ चाहिँ प्रश्न उठ्छ।
अन्तिममा रास्वपाभित्र लोकतन्त्र कति छ?
हजुर,
अहिले सबभन्दा महत्त्वपूर्ण सवाल आइरहेछ। रास्वपामा अब बोल्नलाई पनि सभापतिको या फेरि प्रधानमन्त्री बालेन शाहको या सचेतक प्रमुख सचेतकको चाहिँ सिग्नेचर लिएर ग्रिन सिग्नल लिएर बल्ल बोल्न पाइन्छ भन्ने कुरा आएको छ।
होइन होइन होइन, वाक स्वतन्त्रता कसैको नि हनन हुनु हुँदैन। त्यसमाथि नै हामी त सार्वभौम सांसद हो, हामी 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 सांसद हो, त्यसपछि रास्वपाको सांसद हो र त्योभन्दा महत्त्वपूर्ण कुरा हामी जनताको सांसद हो।
त्यहाँमाथि तपाईँ पूर्व पत्रकार,
त्यस कारणले गर्दा के बोल्ने के नबोल्ने भनेर सेन्सरसिप लागू हुनु हुँदैन, त्यो आफैमा गलत हो। सम्भवतः लाग्छ उहाँहरूको आशय पनि कोही सांसदहरूलाई बोल्नका लागि गलत नबोल्नुहोस्, सही बोल्नुहोस्, ट्रोल नबन्नुहोस् भन्नका लागि पनि त्यो विधि अपनाउन खोजेको हुन्छ। तर त्यसको मतलब चाहिँ स्क्रिप्ट नै अगाडि पठाऊ भन्नुपर्ने त्यो बाध्यात्मक अवस्था चाहिँ सही होइन। किन भन्नुहुन्छ भने त्यसका लागि अरू उपायहरू छन्। सांसदको क्षमता अभिवृद्धि गर्नका लागि कार्यक्रमहरू गर्न सकिन्छ, के बोल्ने के नबोल्ने भनेर तालिमहरू दिन सकिन्छ। तर स्क्रिप्ट नै अगाडि पठाइदेऊ भन्न चाहिँ मिल्दैन। सम्भवतः त्यो विषयमा उहाँहरूले पुनर्विचार गर्नुहुन्छ। र आज जस्तो मैले आज बोलेँ, आज मात्रै मैले किसानको विषयमा बोलेको छु, सुदूरपश्चिम घुमेर आएर मलाई स्क्रिप्ट मागिएन। अब नमागिएपछि सायद माग्नुहुन्न भन्ने लाग्छ मलाई।
शङ्का त कहाँ उत्पन्न भयो नि, अचम्म हामीलाई कहाँ लाग्यो भने जब नेकपा एमालेका सांसदहरूले भन्न थाले रास्वपाभित्र लोकतन्त्र रहेन भनेर नेकपा एमालेका सांसदले भनिरहेछन्।
होइन, त्यस्तो छैन, त्यस्तो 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 उहाँहरूले चिन्ता लिनु पर्दैन। उहाँहरूले आफ्नै लोकतन्त्र मजबुत गराउनुतर्फ लागे हुन्छ। रास्वपामा होइन,
मैले प्रतिप्रश्न गरेँ तर उहाँहरूले के भन्नुभयो, एमाले भन्दा 22 छन् 21 छन् रास्वपा।
रास्वपामा लोकतन्त्रलाई कायम राख्नका लागि अझै हामी जिउँदो छौँ, त्यो कायम हामी राख्छौँ। त्यही भएर त अहिले भन्दैछौँ त, त्यो यदि बोल्नलाई स्क्रिप्ट पठाउनुपर्छ भन्यो भने त्यसको विरोध त हामी गरिरहेछौँ नि त। अहिले मैले तपाईँलाई भनेको कुरा नि काहीँ न काहीँ असहमति हो नि त मेरो त। र आज सदनमा मैले बोल्दै गर्दाखेरि सरकारप्रति नै प्रश्न उठाएँ त। प्रश्न उठाउँदै गर्दाखेरि म त्योभन्दा अगाडि मसँग स्क्रिप्ट पनि मागिएन, मलाई कसैले म्यासेज गरेर सरकारसँग किन प्रश्न उठाइस् भनेर कसैले भनेको पनि छैन। त्यस कारणले मरेको छैन, लोकतन्त्र मरेको छैन।
कालखण्डमा रास्वपाले बात उत्पादन गर्दैन नि,
गर्दैन गर्दैन, ढुक्काउनुहोस्। के भन्नुभयो? बात?
बा बा
ए, बा उत्पादन गर्दैन, बाको कारखाना रास्वपामा छैन।
कि दाईलाई नै पछि गएर बा बनाउने हो?
होइन होइन होइन, हुँदैन हुँदैन, त्यो चिज हुँदैन। मैले भने नि अहिले तपाईँ हेर्नुहोस् न, सदनमा पनि बिस्तारै मलका विषयमा या मलको विषय कुरा गर्दाखेरि मल खरिद गर्नका लागि 6 महिना 7 महिना लाग्छ। 6 महिना 7 महिना अगाडि त हाम्रो सरकार थिएन। यो त प्रक्रियागत ढिलाइ भएको हो नि त यो चिजमा त। यति मात्रै हो कि सरकारले मल ल्याउन नसकेको कारण बताइदिनु पर्थ्यो भन्ने चाहिँ मेरो प्रश्न हो आज पनि। तर त्यो प्रश्न हाम्रा सांसदहरूले सदनमा गरिराख्नु भएको छ त, मल किन भएन भनेर गरिराख्नु भएको छ, सरकारका केही चिजहरू मन नपरेको कुरा बोलिराख्नु भएको छ त, के बोल्नलाई एक्ज्याक्ट होइन, त्यो क्षमा भनेको मतलब भनेको त्यो क्षमता त राखिराख्नु भएको छ त सदनमा सांसदहरूले।
सांसदले त भनिहाल्यो भने म भात खान्छु, मेरा सभापतिले के खान्छन्, पार्टीले के खान्छन्, सरकारले के खान्छ भनेर भनिसक्नुभयो त।
अनि त्यो नबोल्नलाई व्हिप जारी भएको छैन, होइन होइन, त्यो चिजले हुँदैन, हुँदैन, हुँदैन।
भोलि विस्फोट त हुने होइन त्यो अभिव्यक्तिले गर्दा।
जति तपाईँ बोल्नलाई खुल्ला गरियो, जति बोल्नलाई खुल्ला गरियो अभिव्यक्ति स्वतन्त्रता हुन्छ, मुख छाड्न मात्रै पाइँदैन के, अरू चिज त तर्क बोली मिलाएर प्रश्न सोध्न पाइन्छ। राजसभामा त्यो खुल्ला छ, त्यो त बन्देज छैन। त्यो के हो भने जो चाहिँ जहाँ जकडिएर बसेको छ, बोल्नलाई सेन्सरसिप लागू भएर बसेका छन्, उनीहरूलाई चाहिँ त्यो आपत्ति हो कि। हाम्रो बारेमा चिन्ता लिनु पर्दैन। राजसभामा सांसदहरू 101 हुनुहुन्छ स्वतन्त्रताको बहस गर्नका लागि।
खुल्ला छन्।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।